ये तो पहले निकाल ही देना, इसकी जरूरत तो वैसे भी नहीं पड़ेगी। हाँ, ये इसकी तो जरूरत है ही नहीं ना। ये ऐसा नहीं हो रहा है, ऐसा नहीं हो रहा। फिर इससे मैच करते हुए लो ना, फिर अगर ये वैसा नहीं होगा तो इसको तुम ज़्यादा रखोगे तो बड़ा दिखेगा ना।
ये भी थोड़ा थोड़ा छोटा
करना ही पड़ेगा फिर। इसके हिसाब से मैच करना, इससे मैच हो तब ऐसा लगेगा ना हल्का सा। क्या भन्छ अरे, चुच्चो परेको यही भन्छ ना, उससे म्याच करना होगा ना।
दारी त काठमाडौँ पनि सेम हुन्छ नि त, दारी त काठमाडौँ पनि सेम हुन्छ। किनभने 15 दिन ब्रेक गर्न सकिन्न, 15 दिनभन्दा अगाडि
त्यही भन्दा पनि फेरि यहाँबाट गएकै 5 फिर तो और।
सेम
जो सेकेंड लुक जो है उसमें मेरे को चाहिए वही क्रीम बियर पूरा। हाँ, बियर इसको पूरा क्रीम।
तिमीले त कानमा सबैचोटि यस्तै सिम्पली नै लगाइदियो हुन्छ है, सँगमा मात्रै बरु चेन्ज गरौँ।
वो तो क्रीम ही चाहिए ना, वो तो फिर और छोटा पड़ेगा।
सिम्पल लिएर आइदिन्छ है बिचरा। सब सुहाउँदो रहेछ है।
म चाहिँ यहाँ नै छिर्न मन थियो क्या, फेरि अति देख्ला भनेर फेरि है धेरै हुन्छ नि।
अनि ट्रेजेडी सिनमा चाहिँ कस्तो देखिन्छ फेरि सबै खोल्दा कहाँको बाटो देखिएको? निलै छ त है बाटो फेरि।
यो अहिले के भइरह बताइदिनु न।
यो चाहिँ अहिले हाम्रो लुक टेस्ट भइरहेछ। अनि उहाँ चाहिँ हाम्रो श्याम दाई।
अब आर्यनजीसँग गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ? उहाँको चलचित्रहरू हेर्नुभयो होला?
हजुर, मैले हेरेको छु।
कस्तो लाग्छ? दाइ जस्तो लाग्छ कि अङ्कल जस्तो लाग्छ?
हिरो जस्तै लाग्छ भनौँ न।
तपाईँलाई धेरैवटा फिल्मको अफर आएको थियो, हामीलाई त थाहा हुन्छ नि त। यो चाहिँ एक्सेप्ट गर्नुभयो, बताइदिनु।
होइन? भन्नुभएको थियो। अहिले म यता होटल साङ्ग्राबाट भित्र
thank you दाई। यो चाहिँ अब लक्ष्मण दाईसँग चाहिँ मैले फर्स्टमा भेटेँ, अनि हुन्छ नि दाई चाहिँ एकदमै कन्भिन्सिङ पारामा भन्नुभयो जोस, अनि मलाई टिम पनि एकदमै राम्रो लागेर, अनि स्क्रिप्ट पनि मैले गरेको पहिला मुभीहरूभन्दा चाहिँ डिफ्रेन्ट भएर चाहिँ अनि।
हजुर, हो।
सुनेअनुसार नर्स हुनुहुन्छ अरे चलचित्रमा।
कति टाइम लाग्छ?
हजुर।
नर्सको अलिकति
त्यो चाहिँ अब पहिला हाम्रो प्रड्युसर्सहरूलाई सोध्नुपर्छ, हामीले भन्नु मिल्छ कि मिल्दैन भनेर।
ए, क्यारेक्टर जे भए पनि त्यसको तयारी चाहिँ आफ्नो तरिकाले पनि गरेको थियो भन्नुभयो होइन।
हजुर।
अनि अब डाइरेक्टर पनि आउट अफ कन्ट्रीबाट हुनुहुन्छ, डिओपी पनि होइन, कतिको अलि हुन्छ नि
हजुर। हजुर।
कतिको हुन्छ नि यसो यसो
कस्तो यस्तो यस्तो भएर चाहिँ कम्फर्टेबल।
त्रास यस्तो खालको यस्तो केही हेजिटेसन?
ए। अब स्टार्टिङमा चाहिँ त्यस्तो लागेको थियो अलिकति होइन, because अब अलि हामीभन्दा नेपालभन्दा अलिक बाहिरबाट भनेपछि हामीलाई अब थाहा हुँदैन नि त उहाँहरू कस्तो हुन्छ पर्सनालिटी। तर अहिले त एकदमै कम्फर्टेबल भइसक्यो, लाइक अति क्लोज। अनि दाइहरू सिकाउनुहुन्छ हामीलाई यसरी गर उसरी गर, अनि लाइक सबै सिन्सहरू नै हुन्छ नि सँगै बसेर नै अहिले हामी वर्कसपहरू गरिरहेछ, अनि त्यसरी चाहिँ एकदमै सजिलो भइसक्यो।
वर्कसपमा कतिको स्टार्टिङमा चाहिँ कस्तो फिल भएको थियो?
स्टार्टिङ अब मैले त अब मुभी नगरेको ठ्याक्क 1 इयर नै भइसकेको थियो नि त, अनि लाइक अलिकति डर लागिरहेको थियो अब फेरि स्टार्टिङ गर्दादेखि, तर कम्फर्टेबल भयो पछि त एक दिनमै लाइक हुन्छ नि। अनि हामीलाई अहिले अनुप न्यौपाने दाइले गराइरहेको हुनुहुन्छ, अनि दाइ पनि एकदमै लाउनुहुन्छ ड्रेस।
अब सुटिङमा जाँदैछ छिट्टै नै होइन?
हजुर दाइ।
कस्तो होप गर्नुभएको छ यो फिल्मबाट?
त्यो चाहिँ हामीले अब हाम्रो डाइरेक्टर, हाम्रो टिमले जस्तो सोचेको छ त्यस्तै आउटकम आओस् भन्ने नै छ हाम्रो चाहिँ एक्सपेक्टेसन्स।
ए पानी त्यही छ त हो, त्यहाँ तलहरू।
यो दिनदिनै कसले ब्लेड लाग्यो? के समस्या? त्यसलाई लान्छ के? सबैले दोकान बन्द गर्ने के? त्यो पुरै त्यो लच्छ लच्छ ए लच्छ लच्छ, त्यो पुरै ब्लेड लाउँदाखेरि कायरा जस्तो देख्दैन नि है, कायरा जस्तो ब्लेड लाग्यो।
होइन, उसलाई खाना चाहिँ दिउँ न श्याम, उसलाई खाना चाहिँ।
नायकजी, यो के को तयारी हो?
हजुर, यो सिनेमाको लुक्सको तयारी भइरहेछ,
कस्तो होला त लुक्स? हल्का बताइदिनु।
ट्राई गर्दैछ, let's see.
यो चाहिँ लुक्सकै लागि दारी पाल्नु भएको थियो?
हजुर।
यति लामो दारी चाहिँ लुक्सकै लागि पाल्नु भएको थियो?
हजुर हजुर।
अन्य तयारी कस्तो छ यो चलचित्रको लागि?
अनि ऱ्यापिडमा भइरहेछ, राम्रो भइरहेछ तयारी।
यो त अलि वर्कसप पनि धेरै टाइम भयो।
हजुर हजुर।
तपाईँको चलचित्रहरूको चाहिँ अलि धेरै नै मेहनत गर्ने पो देखियो त, के हो खास?
अब मेहनत त गरिन्छ, अब के गर्ने।
Hi,
Welcome to Nepal भनौँ होइन?
thank you.
ए
नेपाली बुझिहाल्यो।
नेपालीमा, हाम्रो नेपाली।
नेपाली
कस्तो तयारी भइरहेछ डिसेम्बर फल्सको?
तयारी त जबरजस्त भन्न सक्छौँ। और तपाईँले देख्नुहुन्छ अब हिरोको दुईवटा लुक हो, हिरोइनको पनि लुक अलिकति अहिलेसम्म जुन गरेको छ त्यसभन्दा चेन्ज गर्न कोसिस गरे हौँ, किन उसको फिल्महरूमा जुन अहिलेसम्म आएको त्यसमा त्यस्तो लुक छैन। आज भोलिको जुन जेनेरेसनको जुन लुक चाहिन्छ त्यो हो। र हाम्रो हिरो आर्यनजीको चाहिँ पनि डबल लुक हो। एउटा लुक चाहिँ अहिलेसम्म नगराएको हो के, मैले सुनेको कि उनीहरूको अहिलेसम्म त्यो नआएको लुक जस्तो देखाउन कोसिस गरे हो। हेर्नुहोस् कस्तो
यो आर्टिस्टहरू त अब हायल कायलै भन्छन् कि जस्तो पनि लाग्यो, के हो?
सरी सरी, त्यति नेपाली राम्ररी आउँदैन, सो you can बुझेन तपाईँको क्वेसन एक्चुअली।
डाइरेक्टरले एकदमै डाइरेक्टरले चाहिँ तपाईँले एकदमै अब लुक टेस्ट गर्ने, वर्कसप गराउने सबै गर्नुभएको छ नि। यो हाम्रोमा चाहिँ त्यति धेरै प्र्याक्टिस छैन, त्यसकारण।
त्यो गर्दैछु हो। नै मेरो म जहाँबाट आएको छु मुम्बईबाट या उताको जुन स्कुलिङ हो मेरो, त्यसमा यो कुराहरू चाहे कोही पनि स्टार होस्, एक्टर होस्, साना क्यारेक्टर होस्, नर्मल कुनै पनि क्यारेक्टर होस्, त्यसको वर्कसप त चाहिन्छ। वर्कसप भन्नाले यो होइन कि उसको मैले एक्टिङ गर्न कस्तो मतलब एक्टिङको टेस्ट लिइरहेको छु, त्यो होइन। मलाई के चाहिन्छ, मेरो जो स्क्रिप्टको माध्यमबाट कस्तो देखिने हो, कस्तो हुनुपर्छ पर्फर्मेन्स, त्यो गराउन खोजेको हो। त्यसको लागि अब सेटमा गएर म डिस्कस गर्न मलाई भ्याउँदैन के। सेटमा गएर अरे सर मेरा ऐसा क्यारेक्टर, मेरा ऐसा है, नो what ever है, त्यो स्क्रिप्ट आफ्नो बाउन्ड स्क्रिप्ट हो, त्यसलाई लिएर अहिले नै सोध्नुहोस्। अहिले नै जो पनि क्वेरिज छ तपाईँको इम्प्रोभाइजेसन त म एक्सेप्ट गर्न सक्छु, मेरो कुन पोइन्ट छ तपाईँले गरौँ। तर ओभरअल जुन क्यारेक्टर हामीले डिजाइन गऱ्यौँ त्यो क्यारेक्टर देख्नुपर्छ।
त्यसको लागि प्री वर्कसप हुनैपर्छ, नभयो भने कहाँ थाहा हुन्छ भाइ ये वहाँ पे सेट पे जाके क्या अनप्रेडिक्टेबल परफॉर्मेंस करेगा या वो चीज़ जो मुझे चाहिए वो कर पाएगा नहीं कर पाएगा, who knows. So that is my
आर्टिस्टहरू कतिको कोअपरेटिभ पाउनुभयो तपाईँले?
A by the way they are very cooperative, they are very cooperative.
किनकि त्यो यहाँ त्यस्तो प्र्याक्टिस त्यति धेरै छैन होइन?
त्यो त मलाई थाहा थिएन। ए हाई,
Welcome to Nepal भनौँ होइन?
Thank you.
ए
नेपाली बुझिहाल्नु।
नेपालीमा हाम्रो नेपाली कस्तो तयारी भइरहेछ डिसेम्बर फल्सको?
नेपाली तयारी त जबरजस्त भन्न सक्छौँ। और तपाईँले देख्नुहुन्छ अब हिरोको दुईवटा लुक हो, हिरोइनको पनि लुक अलिकति अहिलेसम्म जुन गरेको छ त्यसभन्दा चेन्ज गर्न कोसिस गरे हौँ, किन उसको फिल्महरूमा जुन अहिलेसम्म आएको त्यसमा त्यस्तो लुक छैन। आज भोलिको जुन जेनेरेसनको जुन लुक चाहिन्छ त्यो हो। र हाम्रो हिरो आर्यनजीको चाहिँ पनि डबल लुक हो, एउटा लुक चाहिँ अहिलेसम्म नगराएको हो के, मैले सुनाएको कि उनीहरूको अहिलेसम्म त्यो नआएको लुक जस्तो देखाउन कोसिस गरे हो। हेर्नुहोस् त्यस्तो।
यो आर्टिस्टहरू त अब हायल कायलै भएछन् कि जस्तो पनि लाग्यो, के हो
सरी सरी, त्यति नेपाली राम्ररी आउँदैन, सो you can बुझेन तपाईँको क्वेसन एक्चुअली।
डाइरेक्टरले? एकदमै डाइरेक्टरले चाहिँ तपाईँले एकदमै अब लुक टेस्ट गर्ने, वर्कसप गराउने सबै गर्नुभएको छ नि। यो हाम्रोमा चाहिँ त्यति धेरै प्र्याक्टिस छैन, त्यसकारण।
त्यो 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 गर्दैछु हो। नै मेरो म जहाँबाट आएको छु मुम्बईबाट या उताको जुन स्कुलिङ हो मेरो, त्यसमा यो कुराहरू चाहे कोही पनि स्टार होस्, एक्टर होस्, साना क्यारेक्टर होस्, नर्मल कुनै पनि क्यारेक्टर, त्यसको वर्कसप त चाहिन्छ। वर्कसप भन्नाले यो होइन कि उसको मैले एक्टिङ गर्न कस्तो मतलब एक्टिङको टेस्ट लिइरहेको छु, त्यो होइन। मलाई के चाहिन्छ, मेरो जो स्क्रिप्टको माध्यमबाट कस्तो देखिने हो, कस्तो हुनुपर्छ पर्फर्मेन्स, त्यो गराउन खोजेको हो। त्यसको लागि अब सेटमा गएर म डिस्कस गर्न मलाई भ्याउँदैन के, सेटमा गएर अरे सर मेरा ऐसा क्यारेक्टर, मेरा ऐसा है, नो what ever है, त्यो स्क्रिप्ट आफ्नो बाउन्ड स्क्रिप्ट हो, त्यसलाई लिएर अहिले नै सोध्नुहोस्, अहिले नै जो पनि क्वेरिज छ तपाईँको इम्प्रोभाइजेसन त म एक्सेप्ट गर्न सक्छु, मेरो कुन पोइन्ट छ तपाईँले गरौँ, तर ओभरअल जुन क्यारेक्टर हामीले डिजाइन गऱ्यौँ त्यो क्यारेक्टर देख्नुपर्छ। त्यसको लागि प्री वर्कसप हुनैपर्छ, नभयो भने कहाँ थाहा हुन्छ भाइ ये वहाँ पे सेट पे जाके क्या अनप्रेडिक्टेबल परफॉर्मेंस करेगा या वो चीज़ जो मुझे चाहिए वो कर पाएगा नहीं कर पाएगा, who knows. So that is my
आर्टिस्टहरू कतिको कोअपरेटिभ पाउनुभयो तपाईँले?
A by the way they are very cooperative, they are very cooperative.
किनकि त्यो यहाँ त्यस्तो प्र्याक्टिस त्यति धेरै छैन होइन?
त्यो त मलाई थाहा थिएन कि यस्तो प्र्याक्टिस थिएन, तर राम्रो चिज जो चीज़ अच्छा होता है मूवी के लिए या कोई चीज़ के लिए, उसके लिए I think सबैले कोअपरेट गर्छ। तो तिमीले उनीहरू ये तो है नहीं कि भाई उनका ही फायदा है, एक्टर्स का ही फायदा है इसके लिए।
सिग्देलजीले 20-25वटा चलचित्र भइसक्यो हाम्रो हिरोको, सायद यति सुरुदेखि यति चाहिँ अलिक कमै फिल्ममा गर्नुभएको छ तयारी।
तर
उहाँको कस्तो पाउनु भएको छ तपाईँप्रतिको?
फ्रेङ्कली स्पिकिङ मैले होइन दुई चारजना एक्टरहरूको मुभी यो प्रोजेक्ट एक्सेप्ट गर्नभन्दा पहिले हेरेको होइन, त्यसमा आर्यनको देखेँ, अरू अर्को एक्टर्सहरूको पनि देखेँ जुन यहाँको पपुलर एक्टरहरू छ। तर फ्रेङ्कली स्पिकिङ जुन मैले भन्नु खोजेँ कि जो एक कंप्लीट एक्टर जो होता है ना, all are actor, they are good, they are doing their good, they are doing good, people are following them, so they are good, definitely they are good. But there is a complete actor which I have seen, Aryan is complete, he has a dedication. अभी मैं जो बोल रहा हूँ वो कर रहा है, अपना cooperation out of the way जाके कर रहा है। What does mean? It means कि he has a dedication, he has a passion for acting, he knows. और वो मुझे आर्यन से बहुत अच्छा मिल रहा है।
उहाँको तपाईँले फिल्म हेर्नु भएको छ, नेपाली फिल्म?
हाँ, मैले हेरेँ उसको आर्यनको नोभेम्बर रेन और क्लासिक, यो दुइटै मुभी मलाई पसंद आया। अब यो बोलना कि बहुत सारे मूवीज़ हैं तो सब मैंने नहीं देखे हैं, लेकिन ये जो दो देखे मुझे अच्छा लगा performance.
अच्छा,
That's why I am telling you is the complete actor in Nepali cinema.
उहाँलाई चाहिँ उहाँले दुईवटा फिल्म, उहाँको दुईवटा त हेरिसक्नुभयो होइन? त्यो हेर्दाखेरि उहाँको एक्टिङ पर्फर्मेन्सको रेन्ज कस्तो पाउनुभयो र यसमा म के गर्छु भन्ने सोच्नु भएको छ?
दुवैमा उहाँको रेन्ज त क्या बोल्ना, रेन्ज जो है ना एक्टर का, ये आप कितना यूटिलाइज कर सकते हो इस पर डिपेंड करता है एज ए डायरेक्टर। तो रेंज तो इनमें बहुत है, but it's depends upon the director कि किस तरह से आप उसको निखारते हो। एंड होपफुली दिसंबर फॉल्स में आप वो रेंज दिखेगा, you will see कि इसका परफॉर्मेंस में और मतलब स्टेप आगे ही जाएंगे इनका।
यो अब यो सानो रोल, छोटो रोल गर्नेहरूको पनि तपाईँले टेस्ट गरेर फाइनल गर्नुभएको छ भन्ने सुन्नमा आएको छ। कस्तो पाउनुभयो एज अ होल नेपाली इन्डस्ट्रिजको आर्टिस्टहरू?
फ्रेङ्कली स्पिकिङ यहाँ ट्यालेन्ट छ, तर धेरैजनामा प्यासनको कमी हो, क्योंकि अगर टैलेंट होने के बाद भी पैशन नहीं होगा ना तो वो कभी फ्रुटफुल नहीं होता है।
फ्रेङ्कली नै।
ट्यालेन्ट र प्यासनको नभयो भने जुन चाहेको चिज पाउँदैन। तो मेरो यो कि जो म अडिसन हेर्दैछु त्यसमा पनि म एकदमै सेलेक्ट गर्नुमा अलिकति यिनीहरूलाई परेसान पनि गर्दैछु लक्ष्मणहरूलाई, किनभने कि भाइ तँलाई लाइन्स बोल लेना एक्टिङ नहीं होती, आपको उसमें वो जुनून दिखना चाहिए। और बाय the way कुछ अच्छे रोल के लिए मैं एकदम फ्रेश चेहरे को कास्ट किया है एंड मैं I am sure कुछ लड़के हैं लड़कियां हैं, इस फिल्म के बाद they will get a good chance, maybe they will get for the main hero या हीरोइन। है छोटा सा रोल, बट जो चीज़ देखा मैंने उनमें तो I have taken.
लेकिन
Lakshman को बोला मुझे यही चाहिए, यही चाहिए, I don't know about his background and what, but I want that guy या that girl. And वो देखो होपफुली एन्ड I believe कि ये केटा केटीहरू जुन मैले न्यू कास्टलाई फाइनल गरेँ हो, they will go ahead.
उपासनाजीको पनि फिल्म हेर्नु भएको छ?
अलिकति अलिकति दुईवटा फिल्म हो नि, दुईवटा वो लुकको लागि पर्फर्मेन्सको लागि त हेर्नुपर्छ नि।
दुईवटा हो। जस अझै धेरै म निकाल्छु भन्ने छ तपाईँलाई?
फ्रेङ्कली स्पिकिङ वो दुईवटा फिल्ममा उनीहरूले maybe she will be offended, but she hasn't done anything, just blabbering dialogues and whatever has been told. तो उसके लिए maybe she will be offended, but frankly speaking I am little blunt about that. तो उहाँलाई धेरै मेहनत गरे, but one thing is sure, she is very honest.
या
She is, और उसको नहीं आता है तो उसने क्लियरली बोला कि सर मुझे ये प्रॉब्लम है। If she is telling that कर रही है and she will do very good, she will do very good, I am sure.
बस यही है, बस ये। Thank you. और कुछ बोलना है?
आपने बहुत कुछ बुलवा दिया, हो सकता है कि नेक्स्ट टाइम से मेरे को एक्टर ही लोग बोलेंगे भाई ये डायरेक्टर को मत लो यार, ये तो नंगा कर देता है।
फिर फिर बोलेंगे। ऐसे नहीं। ओ सर, Welcome to Nepal भन्नु पऱ्यो होइन?
नमस्ते। या welcome to Nepal.
डिओपी हुनुहुन्छ हाम्रो डिसेम्बर फल्सको।
हाँ जी सर, बोलिए।
बोलिए। हाँ, अच्छा, कैसे लग रहा है
नेपाल तो सर ब्यूटीफुल प्लेस है, वेरी नाइस प्लेस, बहुत ही अच्छा लगा है।
अब आप ये नेपाली फिल्म में
नेपाली फिल्म में ये मेरा फर्स्ट टाइम है और यहाँ के लोग भी बहुत ही स्वीट लोग हैं, यहाँ के बहुत ही प्यारे लोग हैं।
फर्स्ट टाइम?
पूरी टीम यहाँ की जो है बहुत से अच्छी टीम है यहाँ की पूरी।
ये तो अब तो ये तैयारी हो रहा है।
हाँ, पूरा देख रहे सब, पूरा यहाँ पे कैसा है क्या है, पूरा जाके पूरा
आप तो बॉलीवुड में वो साउथ में भी काम कर चुका है आपने तो।
सब पूरा कर चुके हैं पूरा।
ये तरीका जो तौर तरीका होते हैं फिल्म बनाने का,
तौर तरीका तो सब जगह वही है, बस खाली लोग हैं कि क्या कहाँ पे क्या हो रहा है, कहाँ पे क्या नहीं हो रहा है, बात तो वही करना है।
हाँ।
बाकी मेन यहाँ के लोग जो है और यहाँ का जो पूरा शूट करने का जो है लुक है, बहुत ही सही लुक है। तो जो भी हम शूट करेंगे, बस देखो आप क्या है।
ये पहली बार है आपका ये नेपाल visit, first time?
नेपाल मेरा first time Nepal, Yes, Nepal में फर्स्ट टाइम आ रहा हूँ। आके मुझे लगा कि नहीं, यहाँ पर काम करना चाहिए, काम यहाँ पे, क्योंकि यहाँ के लोग भी सही हैं, जो भी है, मतलब यहाँ का पूरा माहौल जो है बहुत सही माहौल है यहाँ का।
ये हमारे एक्टर एक्ट्रेस
एक्टर भी यहाँ के बहुत अच्छे हैं, सब प्यार मोहब्बत में बात करते हैं। ये नहीं क्या है वहाँ पे क्या है, थोड़ा हमारे यहाँ पे है कि I am star, यहाँ पे नहीं हो। यहाँ पे मैंने देखा है कि सब लोग प्यार मोहब्बत में रहते हैं, साथ में बैठते हैं, काम करते हैं, वो है ज़रा यहाँ पे वो चीज़ और ये चीज़ में, यहाँ की चीज़ में बहुत फ़र्क है। क्योंकि वहाँ के हमारे जो स्टार है वो तो एकदम ही है, बोलते हैं स्टार हूँ मैं, हाँ, वो वहीं के वहीं रहते हैं।
ऊपर ही है।
पर यहाँ के मैंने देखा है, अभी आप भी देखो सामने बैठ के सब प्यार मोहब्बत में काम कर रहे हैं यहाँ पे, कोई वो नहीं, भीड़ भाड़ नहीं यहाँ पे। और वहाँ पे हमारे बॉम्बे में एक्टर बोले तो स्टार पूरे, तो ये है। बट कुछ भी है, यहाँ का माहौल, यहाँ की फिल्म करने में मुझे बहुत सही लग रहा है। और शायद मैं और भी फिल्म यहाँ की, जो भी एक दो फिल्म और है मेरे पास यहाँ पे भी, तो देखो क्या होता है।
What are you thinking about December Falls?
इस फिल्म की स्टोरी जो है बहुत ही सही स्टोरी है, क्योंकि बहुत कम लोग होते हैं कि यहाँ की फिल्में जो है, देखा मैंने बहुत सारी फिल्म देखी, कहानी में मेरे को नहीं लगा अच्छा। ये जो फिल्म की कहानी है सुपर कहानी पूरी है, तो देखो अभी शायद
मेकिंग ये अच्छी।
यस, मेकिंग में तो बेस्ट हमको देना ही है।
देना ही है, इसीलिए तो ये कर रहा है। Thank you sir.
Okay, thank you.